नमस्कार सबैजनालाई नमस्कार। आज हामी सधैँको शनिबार जस्तै यो शनिबार पनि एउटा नयाँ कन्टेन्ट लिएर आएका छौँ, आएको छु भन्नुपर्छ किनभने म एक्लै छु। सो यो भिडियोको लास्टसम्म रहनुहोला। सम्भवतः आज चाहिँ म हजुरहरूलाई रानीमहलभन्दा माथिको यो गाईघाट भन्ने एउटा रिसोर्टहरू भएको गाईघाट भन्ने ठाउँमा रिसोर्टहरू के कस्तो तरिकाले रिसोर्टहरू को चाहिँ इन्जोय गर्न सकिन्छ, त्यहाँको चाहिँ खानपान के छ कसो छ भन्ने कुरा चाहिँ एक्सप्लोर गरेर देखाउने छु। सो यो भिडियोको पनि अन्तिमसम्म रहनुहोस् है त।
अहिले म गइरहेको बाटो तानसेनदेखि रानीमहल जाने बाटो हो। यो बाटोको भिडियो मैले धेरै पटक बनाएको भए पनि हजुरहरूलाई डिटेल्समा यति धेरै भिडियो भने पहिलो पटक बनाएको हुँ। र आजको मेरो यात्रा रानीमहलसम्म नभएर रानीमहलभन्दा अलिकति माथि गाईघाटसम्मको हुनेछ। हेरिटेज रिसोर्ट जहाँ अवस्थित छ गाईघाटमा, त्यो ठाउँसम्म म हजुरहरूलाई लिएर जानेछु आज, किनभने रानीमहलको भिडियो यदि हजुरहरूलाई हेर्न मनपर्छ, पुल अनि त्यस्तै गराएर पक्की पुल, यी सबै स्थानको भिडियो पहिले नै बनाइसकेको छु। यदि हजुरहरूलाई हेर्नु मनपर्छ भने मेरो पुरानो भिडियोमा गएर रानीमहलको भिडियोहरू हेर्न सक्नुहुन्छ। तर एडभेन्चर यो सडकको भने पहिलो पटक भिडियो बनाउँदैछु। के कस्तो लाग्छ यसको बारेमा पनि प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला है। वैकुण्ठे झरनाको पनि भिडियो मैले बनाइसकेको छु। यो पनि पुरानो भिडियोमा गएर हजुरहरूले हेर्न सक्नुहुन्छ। हुन त खासै पानी नपरेकोले वैकुण्ठे झरनाको पनि खासै पानीको बहाव जुन झरनामा हुनुपर्ने त्यस्तो चाहिँ खासै छैन। त्यसले गर्दा र आज अलिकति ढिलो भएको कारणले गर्दा पनि वैकुण्ठे झरनाको भिडियो भने आज बनाएको छैन। र आज चाहिँ म फेरि पनि हजुरहरूलाई जानकारी गराउन चाहे रानीमहलको बाटो, तानसेन रानीमहलको बाटो र रानीमहलदेखि रेडीसम्मको जुन कोरिडोरको बाटो छ त्यो भिडियोको पनि मैले ऋषिकेश मन्दिरको भिडियो बनाउँदा बनाइसकेको कुरा पनि यहाँहरू सबैलाई अवगत नै छ र जानकारी पनि गराउन चाहे।
यहाँ जाने बाटो कताबाट हो? त्यहाँभित्र जाने बाटो कहाँबाट हो? यहीँबाट हो?
भनेको चाहिँ यहीँ हाम्रो गाईघाट। यो गाईघाट कहाँ हो भन्नु होला। यो चाहिँ हाम्रो रानीमहल, पाल्पा रानीमहल दरबारभन्दा अलिकति माथि, सायद मलाई लाग्छ यहाँबाट चाहिँ 3.5-4 किलोमिटर माथि होला रानीमहलको दरबारको। अनि पुलहरूको चाहिँ सस्पेन्सन ब्रिजहरूको चाहिँ मैले भिडियो बनाइसकेको छु। यदि हेर्नुभएको छैन भने चाहिँ अलि पुरानो भिडियोमा गएर हेर्न सक्नुहुन्छ। तर आजको मेरो खासमा चाहिँ मेरो आजको यात्रा भनेको चाहिँ यहीँ गाईघाटसम्म थियो। यो गाईघाटको पुल देख्नुभयो र देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो खोला। खोला चाहिँ सायदै अलिक खोला चाहिँ खासै बगेको बहाव त्यति धेरै देखिँदैन, किनभने पानी चाहिँ बर्खा भए पनि खासै पानी नपरेकोले गर्दाखेरि चाहिँ पानीको बहाव चाहिँ खासै छैन खोलाको। तर जे होस् यो देख्न सक्नुहुन्छ हेरिटेज फरेस्ट रिसोर्ट भनेर चाहिँ लेख्नु भएको रहेछ। गाईघाट पाल्पा, सम्पर्क नम्बरहरू पनि छ। रिसोर्टमा चाहिँ आइपुगेको छु। आज सधैँको शनिबार जस्तो यो शनिबार पनि म हजुरहरूलाई चाहिँ विभिन्न नयाँ नयाँ कन्टेन्ट, नयाँ नयाँ लोकेसनहरूमा चाहिँ मनोरञ्जन दिँदै आएको हो सधैँ सधैँ जस्तो। आज पनि, आजको शनिबार पनि यसरी चाहिँ म भिडियो बनाइरहेको छु होइन, जानी नजानी। सो के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। यो चाहिँ रानी महलबाट लगभग 3.5-4 किलोमिटर माथि छ होला यो हेरिटेज रिसोर्ट भन्ने। यहाँ चाहिँ आउँदा जाँदाखेरि चाहिँ हामीले देखिन्थ्यो। यो रिसोर्टमा चाहिँ कुनै दिन म भिडियो बनाउँछु भनेर पनि भनेको थिएँ। सो त्यही नै हो। आज चाहिँ फाइनल्ली यस देख्न सक्नुहुन्छ पानी चाहिँ अहिले अघि चाहिँ अलि माथिबाट लिएको थिएँ भने अहिले चाहिँ एकदम नजिकैबाट यहीँबाट चाहिँ लिन सकेको छु। तर खासमा चाहिँ बर्खाको बहाव हुनुपर्ने जुन चाहिँ त्यो चाहिँ देखिँदैन, त्यो चाहिँ छैन, किनभने अब पानी खासै परेको नपरेको नै भन्नुपर्छ होइन। हुन त पानी पर्दै नपरेको त होइन, तर पनि अरू अरू ठाउँको तुलनामा चाहिँ जस हाम्रो पाल्पामा चाहिँ सायद अलिकति पानी कम परेको भएर हुनाले होला अलिकति पानीको त्यति धेरै फ्लो चाहिँ छैन, त्यति ठुलो बहाव चाहिँ छैन। देख्न सक्नुहुन्छ यहाँ भिडियोमा चाहिँ। सो देख्न सक्नुहुन्छ सरर बगेर आएका छन् पानी। यहाँ चाहिँ जस मेरो अहिले एक्लै भएर हो, तर एक दुईजना साथीहरू हुनुहुन्थ्यो भने चाहिँ म यहाँ खाल्टाखुल्टीमा चाहिँ जस गएर मजासँग चाहिँ पौडी चाहिँ म खेल्ने थिएँ।
होइन। पौडी चाहिँ असाध्यै खेल्न मन पराउने मान्छे हो म, तर एक्लै चाहिँ पानीमा यसरी नगएकै राम्रो। त्यो पनि अझै पनि बर्खा नै छ होइन, बर्खाकै समयमा सो यसमा चाहिँ नगएकै राम्रो, किनभने यो साथीभाइहरू हुनुहुन्छ भने चाहिँ मजाले गएर पौडी खेल्न नुहाउन होइन सकिन्थ्यो। जाउँ मासतिर के खान पाइन्छ भन्ने कुराहरू चाहिँ हो, किनभने अलिअलि भोक पनि लाग्न लागेको छ। नढाँटेर भन्ने हो भने चाहिँ मेरो नास्ताको टाइम पनि हुन लागेको छ। र एक्चुली चाहिँ म यहाँ नास्ताहरू परिकारहरू के के पाइन्छ भन्ने कुराको लागि पनि आएको हुँ, यत्तिकै फोटो भिडियोको लागि मात्रै चाहिँ आएको होइन, किनभने नास्ता खाने समय लगभग लगभग 3 2:45 जस्तो भयो होला, सायद 2:45 जस्तो भयो कि जस्तो लाग्छ। यो समय भनेको चाहिँ मेरो साँच्ची नै नास्ताको समय हो। यो चाहिँ गाईघाट पुल भयो, चाहिँ गाईघाटमा चाहिँ यसरी घुमेको। पानी चाहिँ पर्छ क्या हो, अँधेरो अँधेरो भइरहेको छ त। पानी पऱ्यो भने त अलिकति शीतल पनि हुने थियो र भागाभाग पनि हुने थियो, नढाँटेर भन्ने हो भने। ल माथि चाहिँ आइयो, नास्ता गर्ने बेला भएछ उहाँहरूको, जानु पर्यो भित्रै। कता जानुभयो सर? के छ खानपानको व्यवस्थापन केही छ? नास्ता हल्का फुल्का
के लिनुहुन्छ?
के छ सर नास्ता?
नास्तामा अब चाउचाउ, ए चाउचाउ साँधे खाने कि मोमो खाने कि चाउमिन खाने कि रोटी सोटी खाने कि?
मोमोहरू पनि पाउँछ सर? मोमो पनि पाउँछ सर?
पाउँछ नि।
यसो गर्नु, मोमो चाहिँ 2 प्लेट प्याक गरिदिनुहोस्।
अँ, कुन मोमो?
अनि के छ, बफ मोमो छ?
बफ, चिकन, भेज?
बफ मोमो 2टा प्याकिङ गरिदिनुहोस्। अनि मलाई चाहिँ यहाँ खानको लागि रोटी र अरू के छ भन्नुभयो? होइन, मोमो नै दिनुहोस् भयो सर।
रोटी, मोमो
एउटा मोमो खान्छु, दुईवटा चाहिँ लान्छु।
हो।
हजुर, कहाँनिर बस्ने होला सर? अलि शीतल हुने ठाउँको?
यहाँ फ्यान
फ्यान त चाहिँदैन सर, नेचुरल्ली जहाँ बसे पनि भयो।
नेचुरली यहीँ तल बस्नु यहाँनिर हो, यहाँनिर।
ए यहाँनिर? ल हस्, हुन्छ, ल ल हस्, ल।
दुई प्लेट प्याकिङ, एक प्लेट खाने होइन?
हजुर हजुर हजुर, हो हो। यहाँ चाहिँ बनाउँदै हुनुहुँदो रहेछ नयाँ नयाँ संरचनाहरू। यहीँनिर बस्नु पर्यो, अलिकति शीतल पनि छ भन्नुभएको छ, यहाँ गएर बस्नु पर्यो। कस्तो रहेछ कस्तो रहेछ। यहाँ बसेर आनन्दसँग शीतल पनि अहिले त बल्ल शीतल पनि शीतल आयो है, शीतल पनि आए बल्ल। शीतल आएपछि बल्ल चाहिँ ठिक होला। आहा, कति कडा हुन् के, धेरै कडा के, फेरि धेरै कडा धेरै कडा। ल त्यही नै हो। अब मैले चाहिँ सधैँ जसो होइन भिडियोहरूमा चाहिँ अब पाल्पा र पाल्पा वरपरका भिडियोहरू चाहिँ हजुरहरूलाई प्रस्तुत गर्दै आएको, बनाउँदै आएको हो भिडियोहरू चाहिँ होइन। जानी नजानी अब विभिन्न लोकेसनहरू होइन, धार्मिक तथा पर्यटकीय स्थलहरू, अब त्यो कहिलेकाहीँ चाहिँ अब व्यावसायिक साथीहरूसँग पनि डाइरेक्ट इन्डाइरेक्ट जसरी भए पनि जोडिनुपर्छ, ताकि व्यवसायलाई पनि बिस्तारै बिस्तारै चाहिँ अब फस्टाउनुपर्छ भन्ने मान्यता पनि हो हाम्रो चाहिँ, नढाँटेर भन्ने हो भने होइन। अब चाहिँ यसरी ट्याक्क लाएर बस्नु पर्यो। अलिकति घाम चाहिँ यतैबाट घाम पर्छ कि जस्तो पनि छ। अब धेरै कुर्सी भएपछि यस्तै हो क्या, कहाँनिर बसौँ भन्ने टुङ्गै हुँदैन। थोरै कुर्सी छ भने चाहिँ ट्याक्क, अब एउटै कुर्सी भएको भए चाहिँ एउटै कुर्सीमा ट्याक्क बसिन्थ्यो होइन। अब धेरै कुर्सी भएपछि चाहिँ यता बसौँ कि त्यता बसौँ भन्ने कुराको पनि खासै टुङ्गो नलाग्ने, त्यसले गर्दाखेरि चाहिँ पसिना पसिना पनि भइयो। ओहो हो हो, पसिना पसिना पनि भइयो।
पानी चिसोमा दिनुहुन्छ कि नर्मल?
नर्मलमा दिनु सर, नर्मलमा दिनु। धेरै चिसो खानु पनि भएको छैन, अब के गर्ने, गर्मी छ भनेदेखिमा धेरै चिसो खाइयो भने पनि असर गर्ने भन्नुपर्ने, के गर्ने, 40 कटेपछि चाहिँ अलिकति धेरै कुराहरूमा चाहिँ विचार गर्नुपर्ने रहेछ होइन। जे पाए त्यही खान पनि यसलाई यता राख्नु पर्यो, म चाहिँ यता बस्नु पर्यो, किनभने त्यहाँ चाहिँ ट्याक्क घाम, ट्याक्क मुखमा सिधै घाम पर्यो। आहा, कस्तो मिठो बास्ना आएको रहेछ त।
बास्ना चाहिँ एकदम मिठो बास्ना आएका रहेछन्। क्यामेरा चाहिँ अलिक तातै, यसलाई चाहिँ एकैछिन चिसोमा राख्नु पर्यो, सेलाउने किसिमले चाहिँ अलिकति चिसो हुने किसिमले राख्नु पर्यो। अलिकति चिसो भयो भने चाहिँ बल्ल यसलाई चाहिँ प्रयोग गर्नु पर्ला, किनभने सुइँकेर आइयो गाडीमा। आज चाहिँ अलिकति हावा पनि लागेको थियो, तर अहिले भने चाहिँ हरायो फेरि हावा। तर अघि भने हावाले जोरदार हावाले चाहिँ पेलेको थियो मलाई, हुर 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 गर्दै हावाले चाहिँ। तर जस अहिले चाहिँ एकदम ठिक छ, आनन्द छ, आनन्दसँग चाहिँ बस्नु पर्यो। यसरी चाहिँ रिसोर्टमा कहिलेकाहीँ यसरी एकान्त शान्त वातावरणमा पनि आनन्द लिनुपर्छ होइन। अब कति खर्च गरेर यसरी चाहिँ रिसोर्टहरू सञ्चालन गर्नुभएको छ, पक्कै पनि। मजाले आउनुहोस्, मजासँग आउनुहोस्, मजासँग।
भिडियो बनाइरहनु भयो।
हजुर, भिडियो चाहिँ बनि रेकर्ड चाहिँ भइरहेको छ क्या सर, होइन?
होला भनेर।
होइन, केही हुन्न, केही हुन्न, जति पनि बोल्न सक्यो, जति पनि गर्न सक्यो, भिडियो जति पनि बनाउन सक्यो। ल, अब पानी दिनुभएको छ, पानी चाहिँ खाइहाल्नुपर्छ, किनभने अलिक होइन सर ठिक्क हुन्छ सर, यो नर्मल खानुपर्छ कि धेरै चिसोले पनि एकदम असर गर्छ। गर्मीमा लोहा लोहाको काट्ता भने जस्तो गर्मीमा चाहिँ गर्मीले ठिक गर्छ कि, त्यही भएर अलिक तातै पानी खानुपर्छ। यस रातिमा चाहिँ लाइट साइट भएर अझ रमाइलो हुन्छ होला है। हजुर, रातिमा चाहिँ जहाँ गए पनि फेरि दौडेर अब घरै जान हतार हुने, अब घरै जान हतार हुन्छ। सो अब चाहिँ मोमो पनि आइपुगेको अवस्था, अब मोमो खाइन्छ मजासँग, मोमोको स्वाद लिनु पर्यो। गाईघाटको हेरिटेज रिसोर्टको मोमो है त, चेस। याम यामी छ नि त। आजको यो भिडियोबाट भने म बिदा हुन चाहन्छु। फेरि अर्को हप्ताको शनिबार फेरि अर्को नयाँ लोकेसनमा भेट हुने बाचा गर्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।